हो, सकिन्छ।
उहाँबाट नै काम हुन्छ।
अहिले तपाईँ अहिलेसम्म के गरेर बस्नुभयो, अब सहयोग गर्नुहोस्। अब तपाईँको गाडी सबै छ, अब किन एक्टिभ हुनुहोस् न। तपाईँको अब जागिर सिक्योर छ, तपाईँको संविधानले नै तपाईँलाई हटाउनु पर्ने हो, संविधान छैन, त्यो नभए म तपाईँलाई छुन्न, त्यस कारण अब सुरु गरेर मलाई देखाउनुहोस् भन्दै पुग्छ। एउटा यी पाँचजनालाई त्यसरी चौकाउनु। अर्को के भन्छ भने अहिले उहाँले हेर्नु, यस्तो अध्यादेश ल्याइदिनुहोस् जुन पछि इलेक्टेड गभर्मेन्ट आए, हेर्नुहोस्, यो अध्यादेश के पनि अहिले अध्यादेश आउँछ त्यही अनुसार काम हुन्छ है।
काम हुन्छ हो।
अनि अर्को संसद हो, अर्को संसद आएर त्यो पेस गर्नुपर्छ।
अहिले त अध्यादेश मार्फत काम हुन्छ अब त सबै।
यस्तो अध्यादेश ल्याइदिनुहोस्, उहाँले ल्याएको अध्यादेश त्यो अर्को आउने संसदले त्यो बदर गर्यो भने त्यसलाई फेरि जनताले जेनजी आउने त्यस्तो अध्यादेश ल्याउनुहोस्।
कुट्ने अवस्था आओस्।
त्यो भनेको के हेर्नुहोस्, अहिले देशको दुःख भएको के, मन्त्री परिषदले गरेको निर्णयमा अख्तियार छुन नपाउने, राजाको पालामा संविधानले राजालाई माथि राखेको थियो र छुन पाउँदैन थियो त। यी सबै अहिले संविधान मुनिका हुन् नि। मन्त्री परिषदले कुनै निर्णय गर्दा टन्न घुस खाएर गरेको छ त्यहाँ पनि छुन नपाउने, यति कानुनभन्दा माथि गएन।
नीतिगत निर्णय भने मन्त्री परिषद नानी निर्णय गर्ने खाइदिने नेताहरूले।
हो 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 हो, त्यो त्यसलाई अहिले सुसाइड सबभन्दा पहिला त्यसलाई अध्यादेशलाई खारेज गर्नुहोस् न।
नीतिगत निर्णयको चाहिँ खारेज गर्नु पर्यो। सुशील।